नमस्ते, कार्यक्रम विशेष सन्देशमा हार्दिक स्वागत छ।
नमस्ते, धन्यवाद।
आदरणीय नेता पनि हुनुहुन्छ, हजुरसँग हामी मुकुलुङको बारेमा कुराकानी गर्नेछौँ।
हजुर।
आज मुकुलुङमा चाहिँ लामो समयदेखि आन्दोलन छ। त्यहाँ चाहिँ पाथीभारामा चाहिँ केबल कार बन्ने भनेपछि त्यहाँनिर त्यहाँको स्थानीयहरूले चाहिँ आवाजहरू उठाउन थाल्यो, त्यहाँ बन्नु हुँदैन भन्ने खालको चाहिँ आवाजहरू उठाउन थाल्यो। त्यसको नेतृत्व हजुरले पनि गर्नुभएको छ। त्यो आन्दोलन चाहिँ सत्यमा आधारित छ कि स्वार्थमा?
त्यो आन्दोलन सभ्यतामा आधारित हो, त्यो आन्दोलन आस्थाको आन्दोलन हो, त्यो आन्दोलन संस्कृतिमा आधारित आन्दोलन हो र समग्रमा त्यो आन्दोलन ताप्लेजुङका जनताहरूको सभ्यता, संस्कृति र आस्थाको आन्दोलन हो।
त्यो आन्दोलनले निकास पाउनेमा कतिको चाहिँ निकास पाउने र त्यो आन्दोलनले सार्थक पाउनेमा तपाईँहरू कतिको ढुक्क हुनुहुन्छ?
त्यो आन्दोलनको निकास भनेको चन्द्र ढकालले जुन प्रकारको धर्ममाथि व्यापार गर्न खोज्दैछ त्यो केबल कार स्थायी रूपले खारेज नगरिकन त्यो आन्दोलन रोकिँदैन र त्यो आन्दोलनको निकास पनि केबल कार खारेज गर्नु हो र केबल कार हामी कुनै पनि हालतमा खारेज गरेर छोड्छौँ।
तपाईँहरूको लडाइँ चाहिँ चन्द्र ढकालसँग हो कि नेपाल सरकारसँग हो?
अब यो एउटा व्यापारीको लगानीमा चलिराखेको छ। यद्यपि स्वीकृति सङ्घीय सरकार र प्रादेशिक सरकारले दिए तापनि त्यहाँको स्थानीय जनताको विशेष ऊ छैन, हैन, अनुमति अथवा सहमति छैन। त्यही कारण यो चन्द्र ढकालको नितान्त एउटा व्यापारीको चाहिँ एउटा व्यापार हो भनौँ, एउटा कसैले मारवाडीले पसल चलाए जस्तै हो, होइन। त्यस कारणले हाम्रो मान्यता के छ भन्दाखेरि एउटा व्यापारीको संरक्षणको लागि राज्य त्यत्रो आम जनताको विपक्षमा उभिनुहुन्न, होइन। अनि त्यो चन्द्र ढकालको चाहिँ सुरक्षाको लागि त्यहाँको जनतामाथि चाहिँ गोली चलाउनुहुन्न, त्यो चाहिँ नितान्त चाहिँ त्यो गैर जिम्मेवारीपूर्ण कदम हुनेछ भनेर हामीलाई राज्यलाई चाहिँ खबरदारी पनि गरेको छ।
केबल कार बन्न त्यति धेरै गलत त होइन नि, होइन? त्यो कसरी गलत होइन भने त्यहाँ अहिले वृद्ध वृद्धहरू चाहिँ सजिलै त्यो मन्दिरमा पुग्न सकेका छैन, बालबच्चाहरू सजिलै पुग्न सकेका छैन, मान्छेहरूलाई हतार हुन्छ, हतारमा उनीहरू हिँड्दै जाँदाखेरि ढिला हुन्छ, त्यसमा सजिलै पुग्न सकेका छैन। त्यो त विकासको विरोध जस्तो भएन?
तपाईँलाई म एउटा प्रश्न गरौँ, हिन्दूहरूले सबभन्दा मान्ने देवता को हुन्? राम होइन? राम जन्मेको कहाँ? अयोध्यामा। अयोध्यामा सबै पुगेका छन्। जो पुग्न सक्दैनन् उसले त फोटै राखेर पनि उसको पूजा गर्छन् नि। त्यस कारण त्यो मुकुमलुङमा पुग्नै पर्छ भन्ने छैन। जो मान्छेहरू मुकुमलुङमा हिँडेर पुग्न सक्दैनन् उनीहरू त पर इलामको फिक्कलमै त्यही नै सानो मुकुमलुङ, सानो पाथीभरा छ, त्यही नै पूजा गरे पनि त्यो मनोकाङ्क्षा पुरा हुन्छ भनेर त्यहाँ लेखिएछ। भएन ताप्लेजुङको सुकेटार विमानस्थलकै मुनि त्यहाँ अर्को सानो मुकुमलुङ छ, तपाईँले त्यही नै पूजा गरे पनि हुन्छ। र कोही मान्छे हिँड्दा हिँड्दै माथि पुग्न सकेन, तल मुकुमलुङको फेदी उसको पाउ भन्छ, माङको पाउ भन्छ, त्यो पाउमै पुगेर पनि दर्शन गरेको खण्डमा मनोकाङ्क्षा पुरा हुन्छ। र जो मान्छे पुग्न सक्दैनन्, आज सबै भगवानको चाहिँ सबै तीर्थस्थलमा त तीर्थयात्रीहरू त पुग्न सक्दैनन्, पुग्न नसके पनि त्योप्रति आस्था व्यक्त गर्ने, त्योप्रति श्रद्धा व्यक्त गर्ने आफ्नै जुन चलन छ, प्रतिबिम्ब मात्रै राखेर पूजा गर्दा पनि मनोकाङ्क्षा पुरा हुन्छ भन्ने प्रचलन छ।
सक्दैन। केबल कार बन्न दाइ यो त विकास पनि हो नि, होइन? विकासको विरोध गर्न मिल्छ?
होइन, तपाईँको यदि विकासले संस्कृति, सभ्यता, प्रकृति, वातावरण, पर्यावरण, होइन, त्यहाँको जैविक विविधतालाई चाहिँ विनाश गर्छ भने त्यस्तो विकास कुनै पनि हालतमा जतिसुकै आर्थिक चाहिँ के अरे लाभ होस्, त्यो कुनै पनि त्यो चाहिँ स्वीकार्य हुन सक्दैन। र यदि चन्द्र ढकालले त्यहाँ केबल कार बनाइदियो भने त्यहाँको सभ्यताको विनाश हुने भयो। अब त्यहाँको चाहिँ सभ्यता के हो भन्दाखेरि त्यो परापूर्वकालमा त्यहाँका लिम्बूहरूले मान्दै आयो, एउटा प्रकृति पूजक लिम्बूहरूले मान्दै आएको आस्था केन्द्र हो, होइन, जहाँ हराएका भेडाहरू त्यहाँको एउटा चाहिँ ढुङ्गाको पूजा गर्दा अथवा त्यहाँको माटोको पूजा गर्दाखेरि त्यो भेडाहरू फेला परेको चाहिँ किंवदन्ती छ। त्यसैको आधारमा त्यसलाई चाहिँ माङको रूपमा अथवा मनोकाङ्क्षा चाहिँ प्राप्तिको चाहिँ रूपमा चाहिँ गर्दा त्यहाँको चाहिँ विधि के हो भन्दाखेरि तल मुकुमलुङको फेदीबाट त्यहाँ चाहिँ मुकुमलुङको चाहिँ पाउको पहिला दर्शन गर्ने, दर्शन गरिसकेपछि लिम्बूहरूलाई अथवा किराँतीहरूलाई परापूर्वकालमा चाहिँ जब उसको उत्पत्तिको चाहिँ सुरुवात भयो त्यति बेला चाहिँ लुगा तान बुन्न सिकाउने त्यहीँबाट हो, त्यही ठाउँबाट तान बुन्न सिकेको भनेपछि अहिले त्यो माङलाई त्यो श्रद्धाको प्रति तान बुन्न सिकाएको प्रति उनीहरूले के गर्छ, काँचो धागोलाई त्यहाँ पाउमा बाँधेर अनि त्यो तान्दै तान्दै माथि मुकुमलुङको शीर्षमा लानुपर्छ। त्यो चाहिँ के भन्दाखेरि ती किराँतीहरूले माङलाई चाहिँ धन्यवाद हैन श्रद्धा व्यक्त गरेको, जसले उसलाई चाहिँ एउटा चाहिँ लुगा सिला के अरे बुन्न एउटा तानको चाहिँ सिप सिकाए। त यस्तो एउटा चाहिँ सभ्यता संस्कृति हैन आफ्नै किसिमको चाहिँ रीति हैन त्यसलाई चाहिँ नजरअन्दाज हुने गरेर त्यसलाई चाहिँ समाप्तै गर्ने गरेर त्यो केबल कार किन बन्नु पर्यो? तपाईँलाई थाहा छैन होला, इन्डियामा केदारनाथ बद्रीनाथ भन्ने ठाउँ छ। त्यहाँ इन्डिया सरकारले चाह्यो भने त्यहाँ रेल पुर्याउन सक्छ, इन्डिया सरकारले चाह्यो त्यहाँ प्लेनको ल्यान्ड गर्न तर अहिले पनि मान्छेहरू पैदल हिँडेर नसक्ने खुट्केर घोडामाथि चढेर नसक्ने बोकेर त्यहाँ जान्छ, नसक्ने तलैबाट चाहिँ दर्शन गरेर जान्छ। श्रीलङ्कामा त्यस्तै एउटा हनुमान डाँडा के यो हनुमानको एउटा चाहिँ मन्दिर रहेछ जुन एउटा ठुलो चट्टानमा छ, 2-3 घन्टा हिँडेर चाहिँ जान्छ। चाह्यो भने श्रीलङ्काले त्यो माथि हेलिकप्टर लान सक्छ नि। आज श्रीलङ्कामा तपाईँ खाली खुट्टा हिँड्नुपर्छ, कुनै पनि तीर्थयात्रा गर्दा खाली खुट्टा हिँड्नुपर्छ, कसै पनि जुत्ता लाउनु पाउँदैन।
स्थानीय सरकार र केन्द्रीय सरकार मुकुलुङमा कुनै पनि हालतमा र चन्द्र ढकाल लगायतका मान्छेहरू मुकुलुङमा कुनै पनि हालतमा चाहिँ केबुल कार बनाउने रणनीतिमा छ, तपाईँले यसलाई कसरी रोक्नुहुन्छ?
हामीले भनेका छौँ राज्य लागेको हामीले जस्तो लाग्दैन, तर त्यहाँको जनप्रतिनिधि योगेश भट्टराई के कारणले आज चन्द्र ढकालको हनुमान भएर यो केबल कारको पक्षमा पक्ष पोषण गरिरहेको छु हामी बुझ्दैनौँ। तर यदि पैसाको प्रलोभनमा हैन उसको पनि त्यहाँ सेयरको भएको नाताले उसले त्यो बहस गर्दैछ भने आज उसको विपक्षमा ताप्लेजुङका पूर्व मेजर जनरलदेखि लिएर ताप्लेजुङका चेली मिस नेपालका चाहिँ मालविकी सुब्बादेखि लिएर अर्को नवीनजी जो हाम्रो फिल्म डाइरेक्टर हुनुहुन्छ उहाँदेखि लिएर अथवा तमाम त्यहाँका चाहिँ बुद्धिजीवी जसले चाहिँ राजनीति गर्दा निस्वार्थ भावले चाहिँ ताप्लेजुङको हित चाहन्छ, सबैले भनिसकेको छ कि हिन्दूहरूले पनि राप्रपा जो चाहिँ हिन्दू राजा र हिन्दू राज्य माग्छ त्यसले पनि त्यो आस्थाको केन्द्रमा चाहिँ केबल कार बन्नु हुँदैन भनिसकेपछि त्यहाँको मेयर अनि जनप्रतिनिधिको रूपमा निर्वाचित योगेश भट्टराईले जबरजस्ती गर्छ भने त्यहाँ रक्तपात हुन्छ। मैले भनेको छु त्यहाँको मेयरले गुन्डा परिचालन गरेर हाम्रो आन्दोलनमाथि खुकुरी प्रहार गरेको छ। त्यहाँको सिडिओले नस्लवादी सिडिओ त्यसलाई आज चन्द्र ढकालको संरक्षणमा जनतामाथि गोली हान्न त्यसलाई अधिकार कसले दियो कि त्यसलाई भन्नु पर्यो? होइन, त्यसलाई हामी मानव अधिकार उसमा चाहिँ त्यसलाई मुद्दा दिएका छौँ र त्यसलाई चाहिँ हामी कारवाही गर्छौँ। त्यही कारणले यदि एउटा व्यापारीको पक्ष पोषणमा राज्य र जनप्रतिनिधिहरू यस उद्धत ढङ्गले लाग्छ भने अब हामीसँग एउटै विकल्प के छ भने हतियारको बदला हामी हतियार उठाउँछौँ। आज त्यहाँको मेयरले जस्तै गुन्डाहरूलाई खुकुरी दिएर आन्दोलनकारीमाथि प्रहार गर्न अनि शस्त्र प्रहरीले गोली र बन्दुक दिएर राति सुतेको ठाउँमा चाहिँ बन्दुक हान्न लाउने हो र त्यसको प्रतिवाद अब हामीले शान्तिपूर्ण आन्दोलनबाट हुन्न भनेर चाहिँ त्यहाँ हामी झन् 7-8 हजार युवालाई खुकुरी हातमा लिएर चाहिँ पठाइदियो भने स्थिति के हुन्छ? त्यो रक्तपात हुन्छ। त्यो रक्तपातको जिम्मा चन्द्र ढकाल, नस्लवादी सिडिओ नेत्र अधिकारी अनि योगेश भट्टराईले लिनुपर्छ। योगेश भट्टराईले हामीले चेतावनी दिएका छौँ, कुनै मौकामा सडकमा योगेश भट्टराई भेट्यो भने त्यहाँका जनताले त्यसलाई कालो मुसो दलेर जुत्ताको माला लगाएर सडकबाट खेद्ने चाहिँ दिन आउन सक्छ।
भनेपछि यो अब रक्तपातकै अवस्था आउने भइसकेपछि मर्ने त त्यहीँको जनता हो होइन?
त्यही त भन्ने
भनेपछि योगदान के का लागि हो?
हो, त्यो त हामीले भन्यौँ त हो। अब यस्तो अवस्था सिर्जना भयो। चन्द्र ढकाल त एउटा व्यापारी, पैसा लगानी गरेर कमाउने नै हो, तर चन्द्र ढकालले के पनि बुझ्नुपर्छ, आम जनताले के पनि बुझ्नुपर्छ भन्दा चन्द्र ढकालले त्यहाँ लगानी गर्ने उसको बाबुबाजेको पुर्खाको पैसा होइन, उसको ब्याङ्कमा डिपोजिट भएको, ग्लोबल आइएमई ब्याङ्कमा डिपोजिट भएको पैसाबाट उसले त्यहाँ लगानी गर्ने हो।
चन्द्र ढकाल
त्यो पैसा तपाईँको हो, त्यो पैसा मेरो हो। उसले हिजो 8 लाख रुपियाँमा किनेको जग्गालाई 70 करोड मूल्याङ्कन गरेर ब्याङ्कलाई डिपोजिट राखेर ब्याङ्कबाट त्यो अरबौँको पैसा त्यहाँ ल्याएछ। भोलि त्यो चाहिँ केबल कारको चाहिँ जनताले बनाउनु दिएन भने त डुब्यो ब्याङ्कको लगानी। अहिले चन्द्र ढकाल पैसा दिन नसक्ने, प्रदेश नम्बर 1 मा चन्द्र ढकालका सम्पूर्ण ग्लोबल आइएमई ब्याङ्कबाट आफूले मान्छेहरूले भटाभट पैसा निकाल्न थाले। चन्द्र ढकालले दिनमा 25,000 पनि पैसा निकाल्न नसक्ने अवस्था पुगिसक्यो। अनि
अब ग्लोबल बैंकको खाता तपाईँहरू त्यो बन्द गर्ने अभियान पनि चलाउनु भएको हो?
बन्द सुकाइसक्यो भनेन, दिनमा 2-3 हजार मान्छेले चाहिँ पैसा निकाल्न सुरु गरिसक्यो। र अहिले प्रदेश नम्बर 1 को विभिन्न जिल्लामा भएको ग्लोबल आइएमई ब्याङ्कले एउटा नोटिस के निकाल्यो भने एकजनालाई दिनमा 25,000 भन्दा बढी दिन नसक्ने भनेर लेखेको। त्यो कारण के भन्दाखेरि स्वरान हामीले जनतालाई बुझायौँ नि, यो पैसा जुन लगानी अहिले चन्द्र ढकालले के अरे लगानी गरेर बनाएको अर्को केबलकार चन्द्रगिरी हो।
तपाईँहरूकै आन्दोलनको प्रभाव हो।
चन्द्रगिरी नोक्सानमा छ। 1,30,000 उसले चाहिँ त्यहाँको नगरपालिकालाई बुझाउँछ ट्याक्स। त्यहाँ पृथ्वीनारायण शाहको शालिग बनाउने, त्यहाँ हिन्दूको मन्दिर बनाएर हिन्दूकरण गर्ने। चन्द्रगिरी डाँडा भनेको कालु पाण्डे पृथ्वीनारायण शाहको सेनापतिको टाउको काटेर किर्तिपुरको नेवारले त्यो डाँडामा राखेर त्यो चाहिँ उहाँ गोर्खा दरबारबाट देखोस् र त्यो जनहत्याराहरू चाहिँ शोक होस् भन्नको खातिर त्यहाँ हो। त्यसलाई प्रतिवाद गर्ने अथवा त्यसलाई त्यो इतिहासलाई नष्ट पार्नको लागि त्यहाँ पृथ्वीनारायण शाहको शालिग चाहिँ त्यहाँ राखिएको छ, त्यहाँ हिन्दू मन्दिर बनाएको छ होइन। तब अहिले चाहिँ यो के अरे अर्को केबल कार भनेको कालिन्चोक, कालिन्चोक भनेको मुकुमलुङको दिदीबहिनीको रूपमा मान्दछ होइन। पूर्वको चाहिँ नि मुकुमलुङ, पश्चिमको यताको उसको कालिन्चोकको रूपमा लिन्छ। र त्यहाँ अहिले वडा अध्यक्ष पदम थामीले भनिसकेको छ कि मन्दिरको छेउमा केबल कार बनाउनु उपयुक्त नहुने रहेछ। त्यसले फोहोर बाहेक केही आय आर्जनको कुरा त्यसले नल्याउने छन्। हिजो मान्छेहरू 2 रात 3 रात त्यहाँ कुरीमा सुतेर माथि दर्शन गरेर त्यहाँ रमणीय दृश्य हेर्थ्यो। अहिले त्यहाँ विदेशको रक्सी ल्याएर आउने, रक्सी खाने, टिकटक बनाउने अनि बस्दा पनि नबस्ने, त्यही दिन चाहिँ काठमाडौँ फर्कने एउटा जुन डम्पिङ एरिया जस्तो भएको छ। त्यही कारणले हामीले पनि कालिन्चोकमा केबल कार बनाउन विरोध गऱ्यौँ, तर सङ्घीय सरकार र प्रादेशिक सरकारको मिलोमितोमा त्यहाँको स्थानीय जनताको भावना विपरीत त्यो केबल कार बनाएको छ र अहिले पनि त्यो केबल कार हट्नुपर्छ भन्ने पक्षमा हामी छौँ भनेर त्यहाँको चाहिँ कालिन्चोक नगरपालिकाको चाहिँ मेयर पदम थामीले भनेको छ। र उसले दिन्छु भनेको ट्याक्स पनि दिएको छैन। आजै जनतालाई सेयर दिन्छु भनेर 1-1 हजार रुपियाँ दाम उठाएको थियो, त्यो 1,000 रुपियाँ दामको प्रतिफल पनि उसले एक सुख पाएको छैन भनेपछि त्यहाँ जनतालाई जुन के भन्छ केबल कारबाट यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन हिजो जुन के अरे योगेश भट्टराईले भन्दै थियो अरे भन्ने सुनेको छु मैले। योगेश भट्टराईले चाहिँ यसको चाहिँ मूल्य चुकाउनु पर्ने हुन्छ।
अब त्यो केबल कार चाहिँ अब मुगलुङतिरै पाथीभारातिरै तान्यौँ हामी, त्यो आन्दोलन त्यहाँको आन्दोलन कहिलेसम्म जान्छ, कतिसम्म, कति लामोसम्म जान्छ र त्यो चाहिँ कुन रूपमा परिणत हुन्छ? अब
त्यो आन्दोलनको बारेमा अहिले समग्र देश विदेशका मानिसको ध्यान आकर्षण भएको छ। सबैको एउटै आवाज छ, आन्दोलनरत पक्षसँग राज्यले वार्ता गरेर शान्तिपूर्ण प्रक्रियाबाट यो विवादको अन्त हुनुपर्छ। त्यो भनेको केबल कार खारेज गर्ने प्रक्रिया अगाडि बढाउनु पर्यो वार्ताको माध्यमबाट।
त्यो चाहिँ त्यो वार्ता चाहिँ स्थानीय सरकारको लेभलबाट हुनु पऱ्यो कि केन्द्रीय सरकारको लेभल?
होइन, अब यो नितान्त सङ्घीय सरकार र प्रादेशिक सरकारको अनुमति र स्वीकृतिमा बनेको भनिसकेपछि प्रादेशिकले पनि हामीलाई वार्ताको लागि आह्वान गर्यौँ। हामीले भन्यौँ प्रादेशिक सरकारसँग हामी आह्वान गर्दैनौँ, किन भन्दाखेरि प्रदेशभन्दा ठुलो सरकार त सङ्घ नै हो र त्यहाँ गोली प्रहार गराउने पनि सङ्घबाटै आदेश, सङ्घै आदेशबाट भएको, त्यहाँ वन फडानी गर्ने काम पनि सङ्घबाटै भएको। त्यस कारणले त्यो मुकुमलुङमा सम्बन्धित चारवटा मन्त्रालय, पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालय, संस्कृति पर्यटनसँग रिलेटेड भएको संस्कृति मन्त्रालय, शान्ति सुरक्षाको गृह मन्त्रालय होइन, त्यस्तै सङ्घीय मामिला मन्त्रालय लगायतका मन्त्रालयको चाहिँ अहिले हाम्रो चाहिँ सहसचिव स्तरमा एउटा वार्ता सहजीकरणको लागि एक राउन्ड बैठक बसिसकेको छ र वार्ताको एउटा सहजीकरण भएको छ। बन्दीलाई रिहाई गर्ने काम होइन, त्यहाँमाथि काम रोक्ने काम होइन, अनि घाइतेलाई उपचार गर्ने काम भएको छ। अब वार्ताको लागि सहजीकरण अवस्था भइसकेको छ। पछि अब फाइनल समस्या समाधान गर्ने वार्ता हो। त्यो वार्ता हामी चाहन्छौँ मन्त्री लेभलमा होस् भन्ने हाम्रो माग छ।
अब यो वार्ता चाहिँ कहाँ गएर टुङ्गिन्छ? यो चाहिँ फेरि कहीँ गएर तपाईँहरूले सम्झौता गर्नुहुन्छ कि यो चाहिँ पुरै नराख्ने नै भनेर?
होइन, हामीले भनिसक्यौँ त्यो पूर्ण रूपमा खारेजी, फिर्ता होइन, पूर्ण रूपमा खारेजी हुनुपर्छ। खारेजी किन गर्नुपर्छ? त्यसले सभ्यताप्रति कस्तो खालको चाहिँ भनौँ न के अरे विनाश गर्छ, प्रकृतिको कसरी विनाश गर्छ, राष्ट्रिय फुलको कस्तो विनाश भएको छ, त्यहाँ चाहिँ हाब्रे भन्छ रेड पान्डा प्रजनन एरिया हो, त्यस्तो चाहिँ दुर्लभ वन्यजन्तुको चाहिँ त्यो जीवनमा कति असर परेको छ, यी सबै कुरा हामी राख्छौँ। र चन्द्र ढकाललाई लो मुनाफा कमाउनको लागि एउटा लगानी गर्नु पर्यो भन्यो भने त्यो केबल कार बनाउने पैसा अन्त ठाउँमा लगानी ठाउँ गर्ने ठाउँ छ नि, छैन र भन्नुहोस् न। उसलाई त्यहाँ त्यत्रो मान्छेको विरोध हुँदा, त्यत्रो काटमार हुँदा हुँदै त्यो चन्द्र ढकालको त्यो केबल कार त्यहाँ 20-30 वर्ष पनि बन्दैन। अहिले जग खन्दै यत्रो समस्या छ, भोलि ठाउँ ठाउँमा पोल हाल्नुपर्छ, त्यो पोल राति चाहिँ ल्याएर उडाइदियो, बमले उडाइदिने के गर्ने?
बम पनि छ तपाईँहरूसँग?
होइन, अब हामीसँग त छ नि त, के अरे जनयुद्धकालमा चाहिँ बम बनाएर हिँडेका चाहिँ आन्दोलनकारी पनि हामीसँग छ नि त। रिस उठेपछि कथाले मागेपछि भन्छ, कथाले मागेपछि जस्तो भूमिको निर्भर गर्छ। अब भोलि टिकटै काउन्टरै जलाइदिएला रे, भोलि उसको सामानै बाटोमा चाहिँ त्यो के अरे ट्रकमा आगो लगाइदिएला रे, कसको भयो के लाग्छ?
अन्तिममा बम हान्नेसम्म पनि पुग्छ।
होइन, ए मैले भने नि कथाले मागेपछि मान्छेले जे पनि गर्छ। तपाईँले मधेस आन्दोलनमा, सङ्घीयताको आन्दोलनमा 68 जना वीर शहीदहरूले शहादत प्राप्त गर्छ भने कुनै मधेसी नेताले कल्पना पनि गरेको थिएन, तर गयो त। के थोरै न हामीले चाहिँ कोशी नाम खारेजमा चाहिँ हाम्रो चाहिँ के अरे लाजेहाङ महान वीर शहीद लाजेहाङ चाहिँ शहादत प्राप्त गर्छ हामी सोचेको थियौँ, भएन, हुँदो रहेछ त। त्यही कारणले मैले भने चाहिँ हामी कुनै पनि हालतमा त्यो केबल कारको पूर्ण खारेजी, स्थायी खारेजीमा हामी लागेको छौँ। राज्य त्यो पक्षमा हाम्रो कुरा सुनेर चन्द्र ढकालको त्यो लगानी, त्यो त दलाली हो, पूँजीवाद के अरे दलाल पूँजीवाद हो, पूँजीपति हो। अर्काको पैसा डिपोजिट ब्याङ्कमा राखेको पैसा चाहिँ भजाएर पैसा नाफा खाने हो। यसको अहिले चाहिँ धेरै ठाउँमा चाहिँ यसका चाहिँ सबै व्यवसायहरू धराशयी भएका छन्। यो धेरै ठाउँमा यसका चाहिँ उद्योगहरू फेल खाएका छन्। यो एकदम के कर्तव्य विमूढ भएर जताततै लगानी गरेर हिँड्ने हो, तर यसले लगानी गरेको कुनै ठाउँ चाहिँ फस्टाउन सकेका छैन। र मैले भने प्रदेश नम्बर 1 को ग्लोबल आइएमई ब्याङ्क चाहिँ क्र्यास हुने अवस्थामा छ। मान्छेहरूलाई भट्टाभट, मलाई चाहिँ मेरो साथीले भन्यो ग्लोबल आइएमई ब्याङ्कमा हाम्रो यस्तो पैसा के गर्नुपर्छ, निकाल्नुहोस्, किनभने रिस्क छ, हेर्नुहोस् होइन, रिस्क फ्याक्टर त भन्नु पऱ्यो नि त, किनभने डिपोजिट नराख्ने त ब्याङ्क त चल्दैन होइन। कि चन्द्र ढकालको चाहिँ पुर्खौली सम्पत्ति छ भने त्यहाँबाट चाहिँ हाल्न पऱ्यो, होइन भने त डिपोजिटरहरूको पैसा सब माग्न थालेपछि त अब जनताले उसलाई दिएको पैसाले जनताले नै कल्पना गरेको योजनामा लागू गर्नु पैसा। आज प्रत्येक त्यो सहकारीका मालिकहरू र ब्याङ्कका मालिकले के गर्छ भने जनता एउटा पैसा डिपोजिट गर्न लगायो, 6% 4% ब्याज दिएर पैसा लियो, अनि त्यहाँबाट बरु जनतालाई फेरि थोरै रकम बढी भनौँ ब्याज बढी राखेर 10% 12%मा लोन दिनुपर्नेमा त्यो पैसा आफैले लगेर आफ्नो चाहिँ घर किन्ने, जग्गा किन्ने, गाडी किन्ने, विभिन्न चाहिँ उद्योगमा लगानी गरे। उद्योग डुबेपछि जनताको पैसा पनि डुबे, हेर्नुहोस्। त्यही कारणले सहकारीले पैसा तिर्न नसकेको हो। यही कारणले चन्द्र ढकालको चाहिँ ग्लोबल आइएमई ब्याङ्कले पनि पैसा तिर्न नसकेको, किनभने जनताले डिपोजिट गरेको पैसा सबै उसले आफ्नो व्यक्तिगत उद्योगमा लगानी गरेको छ। त्यो उद्योग चाहिँ फेरि फले त ठिकै छ, बिग्रियो भने त सिद्धियो। अब बिग्रियो भने चन्द्र ढकाल त खुइँ खुइँ हिँड्छन्, को डुब्छन् भन्दा उसको ग्लोबल आइएमई ब्याङ्क डुब्छन्। ग्लोबल आइएमई ब्याङ्क डुब्नु भनेको मतलब तपाईँले लगानी, तपाईँले राखेको पैसा डुब्नु हो। अहिले सहकारी डुबेको कहानी त्यही नै हो। जनतालाई डिपोजिट गरेको पैसाले घर किनिदिने, जग्गाको दलाल गर्ने, सुनको व्यापार गर्ने, अनि व्यापार त सफल छ भने ग्यारेन्टी त छैन, बिग्रेपछि त को डुब्छ भनेदेखि सहकारी डुब्छ।
आम जनताले हजुरलाई पहिचानवादी नेताको रूपमा यो चाहिँ बेसै चर्चित हुनुहुन्छ।
हजुर।
अनि त्यो बेला तपाईँ केपी ओलीको खुबै विरोध गर्नुहुन्थ्यो, केपी ओली पहिचान विरोधी हो भन्नुहुन्थ्यो। अहिले तपाईँको आवाज कहीँ पनि सुनिँदैन। यो चाहिँ मुकुलुङको आन्दोलनमा केपी ओली विरोधी नारा चाहिँ कहीँ देखिन्न भनेपछि तपाईँ केपी ओलीसँग अहिले चाहिँ मिल्नु भयो हो?
केपी ओलीको मुख्यमन्त्री हिक्मत अधिकारीको विरुद्धमा मैले बोलेको छैन कि कोशी नाम खारेज भनेको एमाले ल्याएको अवधारणाको विरोध होइन त, होइन।
हो हो।
त्यही कारण हाम्रो मान्यता के हो भन्दाखेरि जस्तो अहिलेको सरकार को छ भन्दाखेरि नेकपा एमाले नेपाली कङ्ग्रेस मिलेर यो सरकार बनेको छ। यसको एउटा राम्रो पक्ष के भन्दाखेरि हिजो सरकारहरू असाध्यै कमजोर अवस्थामा धेरै दलहरू मिलेर सरकार बन्दाखेरि त्यो सरकार एकदम धरातलीय रूपमा त्यो बलियो भएन, जसले गर्दाखेरि रवि लामिछाने जस्तो दुई दुईवटा नागरिकता बोक्ने अभियोग लागेका मानिसहरूलाई यो देशको गृहमन्त्री बनाएर चाहिँ प्रधानमन्त्री हुनु पर्यो हाम्रो प्रचण्डजीलाई। त्यो बाध्यात्मक अवस्था थियो। राजा मान्ने, यो देशमा गणतन्त्र विरोध गर्ने, हिन्दू धर्मनिरपेक्ष विरोध गर्ने राजेन्द्र लिङ्गदेनलाई पनि मन्त्री बनाएर प्रचण्ड प्रधानमन्त्री भयो। किन भन्दाखेरि मन्त्री नदिकन नआउने भयो। अब प्रतिगमनकारी शक्तिहरूलाई पनि काँधमा बोकेर प्रधानमन्त्री र सत्तामा बस्ने एउटा लालचीपन उसले देखायो।
त्यो चाहिँ प्रचण्डको स्वार्थ थियो कि चाहिँ आवश्यकता थियो?
स्वार्थ प्रचण्डजीको स्वार्थ हो।
स्वार्थ हो,
अहिले पनि प्रचण्डजी रवि लामिछानेमाथि चाहिँ अत्याचार भयो, अन्याय भयो भनेर भन्छ।
देशलाई आवश्यकता पनि थियो होला नि त प्रचण्ड।
प्रचण्ड जस्तो मान्छेले त्यस्तो गरेर प्रतिगमनकारीको शक्तिको पक्षपोषण गर्न हुन्छ। आज नारायण काजीले जुन प्रकारको साहस देखायो नि, प्रचण्डले नै नियुक्ति गरेको चाहिँ गृहमन्त्री हो नि त, त्यो साहस पनि उसले देखाउनु पर्दैन। आज सत्तामा पुग्नका लागि एमाले काङ्ग्रेसको सत्ता ढाल्नका लागि रविलाई प्रयोग गर्ने, राजेन्द्र लिङ्गदेनलाई प्रयोग गर्ने होइन, त्यो त राम्रो कुरा होइन। त्यही कारण यो एमाले र काङ्ग्रेसको सत्ता समीकरणले एउटा स्थिति चाहिँ के बनाएको छ भने नेपालमा एउटा राजनीतिक स्थिरता कायम गरेको छ यसले। तर यसले जनताको आकाङ्क्षा अनुसार काम गर्न सके सकेन, सकेको छैन। त्यस कारणले प्रधानमन्त्री केपी ओलीले पनि, के अरे काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि त्यो जनताको अपेक्षाकृत काम गर्न नसकेमा त्यो आलोचना उसले पनि भोग्नुपर्छ। त्यो कुरा त मैले केपी ओलीको विपक्ष पनि बोलेको छु, देउवाको विपक्ष पनि बोलेको छु। मलाई कुनै स्वार्थका लागि राजनीति गर्नु छैन। म एउटा तपाईँ अघि नै भन्नुभयो, मलाई जनतालाई दिएको आदिवासी जनजाति अभियान त पहिचानवादी नेता भनेर चाहिँ मेरो आफ्नो परिचय बनाएको छु भने यत्रो वर्षसम्म त मैले राजनीतिक स्वार्थका लागि मुद्दालाई चाहिँ मैले विसर्जन गरिनँ, आफ्नै पार्टी विरुद्ध उभिएँ, विभिन्न शक्ति विरुद्धमा उभिएँ भने आज अब यो चाहिँ जीवनको अन्तिम चरणमा आएर मैले त्यो नैतिकता चाहिँ नि गुमाउँछ भन्ने तपाईँलाई लाग्छ भने त्यो चाहिँ गलत हो। म कुनै पनि हालतमा मुद्दाको केस मैले भने नि, प्रहरी र सेनामा जागिर खान तपाईँले एउटा कसम खानुपर्छ। यदि कोही अपराधी बनेर मेरै बुवा, मेरै आमा, मेरै दाजुभाइ कोही अपराधी भनेर मेरो अगाडि उभिन्छ भने म त्यो बेला गोली ठोक्छु भनेर तपाईँले कसम खानुपर्छ। त्यस्तै गरेर हामी पहिचानवादी अभियन्ताहरूले होइन, यदि पहिचानको विरुद्धमा मेरो पार्टी अगाडि उभिन्छ, मेरो पार्टीको अध्यक्ष उभिन्छ भने पनि म त्यसको विरुद्धमा चाहिँ म लाग्छु भनेर चाहिँ कसम खाएर हामी लागेको हो नि त।
पहिचानको पक्षमा आवाज उठाउनुहुन्छ, पहिचानवादी भनेर पार्टी पनि निर्माण गर्नुभयो, त्यो पार्टी अहिले पनि तपाईँहरू त्यही पार्टीमा हुनुहुन्छ। तर त्यो केपी ओलीले पहिचानको विरोध गर्यो भनेर केपी ओलीको विरुद्धमा बेसरी लाग्नु, अहिले त त्यही सरकारमा हुनुहुन्छ भनेपछि व्यक्ति त सबै स्वार्थमा लाग्दो रहेछ नि।
होइन, हामीले हाम्रो पार्टीको निर्णय के छ, हामी तिनवटा सलाई प्रयोग गर्छौँ जनताका सेवाका लागि। सडक पनि प्रयोग गर्छौँ, सदन पनि प्रयोग गर्छौँ, सरकार पनि प्रयोग गर्छौँ। हामीले आज मुकुमलुङमा जुन सरकारबाट एउटा जनताहरूमाथि जुन निर्घात निर्मम दमन भयो नि, त्यसको विरुद्धमा बोलेको बोलेन भन्दाखेरि त्यो घटना घटेको 3-4 घन्टामा केन्द्रीय समितिको बैठकबाट अनुमोदन गरेर प्रेस विज्ञप्ति जारी गरेर त्यो घटनाको भर्सना गरेर निन्दा गर्ने र त्यो तत्काल काम रोक्नुपर्छ भनेर पहल कदमी लिने जनता समाजवादी पार्टी हो। जसपाले वीरगञ्जको बैठकमा त्यो घटनाको बारेमा जानकारी पायो, केन्द्रीय समितिको बैठकमा छलफल गरेर बेलुकी नै हामीले घटना झन् 7 कति बजे 10-11 बजे कति घट्यो होला, हामीले राति नै त्यसको बारेमा प्रेस विज्ञप्ति हामीले जारी गरेका छौँ। हाम्रो अध्यक्ष अशोक कुमार राईज्यूको पहलमा सरकारमा रहनुभएको खानेपानी मन्त्री प्रदीप यादवज्यूले गृह सचिवज्यूसँग पनि कुरा गर्नुभएको छ। यता राजेन्द्र महतोले नै पनि गृहमन्त्रीसँग कुरा गर्नुभएको छ भनेपछि होइन, सुन्नुहोस् न, मैले भनिसकेँ नि त, हामी यदि लालचीपनको खातिर सरकारमा हुँदो हो त त्यस्तो विज्ञप्ति आउँथ्यो।
त्यही मन्त्री बनाउनलाई पार्टी फुटाउनु भयो नि त तपाईँहरूले।
त्यही कारण सरकारमा जानु आफ्नै ढङ्गको कुरा छ। सरकारमा जाँदैमा काङ्ग्रेस एमालेका मन्त्रीहरूले गरेका सम्पूर्ण चाहिँ अनैतिक कामको जिम्मेवारी हामीले लिनु पनि पर्दैन। र हाम्रा दुईवटा मन्त्री छन्, एउटा समाज कल्याण मन्त्री छन्, एउटा खानेपानी मन्त्री छन्। आज खानेपानी मन्त्रीले कति उत्कृष्ट काम गरेछ त्यो तपाईँ कल्पना गर्न सक्नुहुन्छ। धरानको चाहिँ त्यो के अरे काकाकुल क्षेत्रमा एकीकृत खानेपानी आयोजना 4 अर्ब चान्चुनको टेन्डर उसले उसकै पहलमा खोल्दैछन्। आज त्यो बाढी पहिरोले भत्केका ती चाहिँ के अरे सम्पूर्ण त्यो पानी प्रशोधन केन्द्रहरू उहाँकै पहल कदमीमा चाहिँ हुँदैछ। आज खानेपानी उपभोक्ता समिति गठन गर्दा 20% त तपाईँले बेहोर्नु पर्थ्यो। आज उसले भनिसकेपछि कुनै पनि जनताले अब पानीको लागि पैसा तिर्नु पर्दैन। प्रत्येक स्कुलका निस्कुलका पानी चाहिँ उसले वितरण गरिदिएपछि जनताको सेवा गर्नका लागि पनि त सरकारमा त जानुपर्ने छ नि त। यदि उहाँ सरकारमा नहुँदो त यो त सम्भव थिएन। पार्टीले सरकारमा जानुलाई स्वार्थैसँग चाहिँ जोडेर हेर्नु हुँदैन होला। कुनै कुनै नेताहरू स्वार्थसँग भ्रष्टाचार गर्न त्यहाँ जान्छु भन्नुहुन्छ होला होइन, तर हाम्रो पार्टीले मैले भनेको छु दुईवटा मन्त्री सरकारमा छ। विगतमा अशोक राई पनि हाम्रो मन्त्रीको रूपमा त्यहाँ जानुभयो होइन। म सबैलाई, हाम्रो वीरेन्द्र महतोजी अहिले हाम्रो माननीय हुनुहुन्छ, उहाँ पनि त्यहाँ जानुभयो। सबैलाई म चुनौती दिन्छु, हाम्रा दुईवटा मन्त्री हुनुहुन्छ अथवा हाम्रा पार्टीका सदस्य नेताहरूले भ्रष्टाचार गरेको यदि कसैले प्रमाण जुटाउनुहुन्छ भने उसलाई पार्टीभित्र प्रश्न उठाएर पार्टीको रूपमा नै अनुशासनको रूपमा कारवाही अगाडि बढाउन हामी एकदम तयार छौँ।
प्रश्न मोडिहाल्यो दाइ, अब पार्टीतिर अलिकति जोड्यौँ।
हजुर हजुर।
तपाईँ दशौँ वर्षदेखि केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीले त तपाईँलाई पत्याउनु भएन नि, तपाईँ अहिलेसम्म पदाधिकारी हुनु भएन, किन? तपाईँको क्षमता नभएको हो कि पार्टीले नपत्याएको के?
नम्बर होइन, यस्तो हो, तपाईँ बिहान उठेपछि तपाईँ दिनभरिको चाहिँ आफ्नो जीवनको उद्देश्य तपाईँ के उद्देश्य लिएर तपाईँ हिँड्नुहुन्छ त्यही चिज तपाईँलाई प्राप्ति गर्ने हो। तपाईँ आज बिहानदेखि बेलुकासम्म चोरेर एउटा दुईवटा पकेट मार्छु भनेपछि बेलुकासम्म एक दुईवटा पकेट मारिहाल्नुहुन्छ। आज बिहानदेखि बेलुकासम्म एक दुईवटा केटीलाई पट्याउँछु भनेपछि त्यो केटी पनि तपाईँलाई पट्याइहाल्नुहुन्छ। आज चाहिँ म बिहानदेखि बेलुका नेताको गुलाम भएर चाहिँ एउटा राजनीतिक अवसर म लिन्छु भन्यो भने त्यो पनि तपाईँलाई प्राप्त गर्नुहुन्छ। तर मेरो जिन्दगीमा कहिले पनि नेताको गुलाम, पार्टीको गुलाम भएर मैले यो राजनीतिक अवसर चाहिँ म प्राप्त गर्न लाग्छु भन्ने मेरो जिन्दगीमा कहिले पनि आएन। मेरो जिन्दगीमा बिहान उठेदेखि बेलुका सुतुन्जेलसम्म 400 वर्षदेखि उत्पीडनमा परेका यहाँका आदिवासीहरू, यहाँका मधेसीहरू, यहाँका दलितहरू, यहाँका मुस्लिमहरू, लैङ्गिक उत्पीडन परेका यहाँका महिलाहरू, धार्मिक उत्पीडन परेका एज चाहिँ क्रिस्चियन अल्पसङ्ख्यक धार्मिक समुदायहरू क्रिस्चियनहरू छन्, मुसलमानहरू छन्, जो अहिले पनि आफ्नो धर्म चाहिँ स्वतन्त्र ढङ्गले अभ्यास गर्न पाइराखेका छन्, डराई डराई चाहिँ अभ्यास गर्नु परेको छ। हेर्नुहोस्, त्यसका मुक्तिको लागि मेरो आवाज हो। मैले यदि आज मन्त्री बन्ने मेरो चाहिँ जीवनको लक्ष्य राखेको भए, माननीय बन्ने मेरो जीवनको लक्ष्य राखिदिएको भए, राजदूत बन्ने जीवन लक्ष्य भइदिएको भए, म फुर्ती त म गफलत लाउँदैन। माओवादीको 10 वर्ष जनयुद्ध समाप्त हुने बित्तिकै म मन्त्री हुन्थेँ, म माननीय हुन्थेँ, त्यो अफर नआएको पनि होइन। मेरो जिन्दगीमा माननीयको अफर, मन्त्रीको अफर आयो, तर म कहिले पनि आफ्नो मुद्दालाई थाती राखेर, बन्धक राखेर, डिपोजिटमा राखेर मेरो मुखमा टेप लाउन मैले चाहिनँ। त्यसै कारणले पनि म अहिलेसम्म मन्त्री नहुनु, माननीय नहुनुको मूल कारण त्यो हो। मेरो सामर्थ्य, मेरो क्षमता नभएर चाहिँ नभएको भने मेरो निष्ठा होइन, मेरो सत्यता, मेरो इमान्दारिताले गर्दा म थियौँ। म स्पष्ट भन्न चाहन्छु, हाम्रो गोलेबहादुर खपाङ्गेजी जिन्दगीभर उहाँले चाहिँ दसैँको टिका लाउनु हुन्न भन्नुभयो, मर्ने बेलामा ज्ञानेन्द्रको हातबाट दसैँको टिका लगाएर मर्नुभयो। म त्यो अवस्थाबाट चाहिँ आफ्नो मुद्दाबाट विसर्जित भएर चाहिँ म मृत्युवरण गर्न चाहन्न। कमसेकम सबै जनतालाई के भन्ला, आङकाजी मरुन्जेलसम्म पनि पहिचानको लागि जिन्दगीभर एउटा राजनीतिक अवसर नप्राप्त नगरिकन जिन्दगीभर त्यो भोटेकै छोडा भए पनि पहिचानको लागि कराएर लडेर चाहिँ मऱ्यो है भन्ने चाहिँ मान्छेले जस्तै हाम्रो पद्मरत्न तुलाधरजी एकपटक चाहिँ वामपन्थी नेताको रूपमा माननीय हुने बाहेक उनीहरूले कुनै प्रकारको अवसर लिनु भएन। तर भाषिक आन्दोलनका लागि, पहिचानको आन्दोलनका लागि, उत्पीडित जाति मुक्तिको आन्दोलनका लागि उहाँ त लडिराख्नु भयो नि त। हो, त्यो म त्यस्तै खालको जीवन मैले कल्पना गरेको छु, मेरो जीवनको उद्देश्य पनि त्यही हो।
अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा छौँ दाइ।
हजुर
यो अब हामी मुकुलुङमै जोड्यौँ। अब मुकुलुङको आन्दोलन कहाँसम्म जान्छ र त्यो कहिलेसम्म वार्ता हुन्छ र त्यहाँको जनताले शान्ति कहिले पाउँछ र त्यो आन्दोलनले निकास कहिले पाउँछ?
हजुर। 27 गते हाम्रो निर्णय आन्दोलन हुन्छ। 27 गतेको आन्दोलनले थप बढी भनौँ न प्रोग्रेसिभ, अलिकति प्रगति उन्मुख चाहिँ नि हुन्छ भने हामी अर्को एक दुई राउन्ड वार्ता गर्न तयार छौँ। हामीलाई लाग्दछ कि यो 27 गतेको यो जति पनि दुईवटा वार्ता भए हामीलाई चाहिँ रणबुलमा पार्ने, हामीलाई चाहिँ यसो घुमाउने चाहिँ खालको चाहिँ यो वार्ता हो भन्ने यदि हामीलाई लाग्छ भने 27 गतेको वार्ता पछि हामी एकदम निर्णायक आन्दोलन हामी अगाडि बढ्छौँ। हाम्रो बारेमा तयारी बैठकहरू भएछ, हाम्रो शक्ति सञ्चय हुने कामहरू भइरहेछ। हाम्रो बिचमा अहिले हामी यो 3 दिनको लागि हामीले एक दुईवटा जिम्मेवारी सबलाई बाँडेको छ। एउटा सरकारसँग वार्ताको लागि रणनीतिक तयारी गर्नका लागि एउटा टोली खटाएका छौँ। मन्त्री स्तरीय वार्ताको लागि राज्यसँग छलफल गर्न एउटा टोली खटाएका छौँ भने त्यो माथि मुकुमलुङमा जुन सरकारसँग जुन सहमति भए अनुसारको कामहरू चाहिँ त्यहाँ रोकिएको छ कि त्यो अनुगमन गर्न एउटा टोली खटाएका छौँ। र 27 गते हामी बैठक वार्तामा बस्छौँ। तर अब सचिव लेभल अथवा कर्मचारी लेभलको वार्ता टोलीसँग हामी बस्दैनौँ। हामी निश्चित रूपमा मन्त्री स्तरीय चाहिँ वार्ता टोलीसँग बस्छौँ र त्यो अवस्थाको लागि हामी आज र भोलि प्रयत्न गर्छौँ। हामीलाई लाग्दछ फेरि पनि कर्मचारीसँग बस्नुपर्छ भने सहजीकरणको लागि बसिन्छ, तर अन्तिम वार्ताको लागि अथवा त्यो समस्या समाधान गर्ने वार्ताको लागि चाहिँ हामी उनीहरूसँग बस्छौँ। सहजीकरणको लागि कर्मचारीसँग बस्न ठिक छ हैन। यो वार्ता हुनका लागि यो यो हुनुपर्छ भन्ने जुन हामीले कुरा राख्यौँ, हाम्रो पार्टीको एउटा चारजना सदस्य सहयोग अहिले चाहिँ हामीले 7 सदस्य वार्ता टोली तयारी पारेका छौँ सरकारसँग चाहिँ वार्ता गर्नका लागि।
ए अनि यसको मुख्य लिडर चाहिँ व्यक्ति हो कि दाइ, कुनै टिम छ कि कुनै चाहिँ पार्टी छ कि को छ यसको मुख्य लिडर को हो?
होइन, यो नितान्त लिम्बूहरूको सभ्यता, आदिमकालका लिम्बूहरूको सभ्यतासँग जोडेको हुनाले लिम्बूहरूको साझा केन्द्रीय सङ्गठन किराँत एकदम चुम्लुङ छ। किराँत एकदम चुम्लुङले नै यसको नेतृत्व लिएको छ र किराँत एकदम चुम्लुङभित्रमा पनि ताप्लेजुङकै माटोमा जन्मिएका हैन लिम्बूहरू जस्ता राम महादेव, उहाँ त्यहीँकै स्थानीय जनता छ। त्यहीँको चाहिँ स्थानीय जनता, त्यहीँकै धार्मिक सङ्गठनहरू लाग्नुभएको छ। हामी राजनीतिक दलहरू त उहाँलाई यसो काँधमा काँध मिलाएर सपोर्ट गर्ने मात्र हो।
त्यहाँको जनता सपोर्टर पनि होला नि, सबै विरोधी हो।
छ होइन त्यहाँ ए बाबा को चाहिँ सपोर्टमा सपोर्ट, त्यो केबल कारको सपोर्टमा को छ भन्नुहोस् त। अहिले प्रष्टसँगले बाहिर त्यो मेयर के आङबुहाङ भन्ने योगेश भट्टराई बाहेक तल झापाको मेयरहरूले बोलिसक्यो, काङ्ग्रेसका 14वटा जिल्ला सभापति गृहमन्त्रीहरूले केबल कार बन्नुहुन्न भनिसक्यो।
अनि योगेश भट्टराईलाई त पटक पटक नयाँ बार जिताएर पठाउँछ त्यहाँको जनताले, त्यहाँको लिम्बुहरूले।
अनि अब जित्छ कि जित्दैन हेर्नु पऱ्यो नि त। योगेशको चाहिँ अग्नि परीक्षा अब सुरु हुन्छ नि त। यत्रो जनताको विपरीत जुन अभिव्यक्ति दियो त्यसले उसको राजनीतिक भविष्य समाप्त गर्छ। केबल कार त हामी त्यसै पनि समाप्त गर्छौँ, ध्वस्तै बनाउँछौँ। हामीले चाहिँ एउटा प्रतीकको रूपमा त्यहाँ माइडिकल आगो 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 ए बाबा मैले भनिसकेँ, हामी त शिरमा कफन बाँधेर आन्दोलनको मैदानमा उभिएको, हाम्रो नारै छ बाँचे पहिचान मरे च्यान।
त्यो बनायो भने पनि बमले उडाइदिने हुँदै।
मऱ्यो भने च्यानमा जान्छ, कुन ठुलो कुरो भयो? एक मृत्युवरण गर्ने जिन्दगी एउटा राम्रै गति कामको लागि मर्दाखेरि आज मर्नुपर्छ सबैजना। आज सहित हाम्रो जनलाई लाजीहाङले सादत प्राप्त गर्नुभयो, उहाँको जुन नाम इतिहासमा त्यो सदियौँ कालसम्म त्यो लेखिने रहेछ होइन। त्यही कारण हामीले त नारै छ बाँचे पहिचान मरे च्यान, हामीलाई मृत्युसँग कुनै डर छैन। र त्यो मुकुमलुङको संरक्षण हाम्रो जीवन मृत्युसँग जोडेको कुरा हो। र त्यो हाम्रो आस्थामाथि यदि राज्य कुनै व्यापारीले चाहिँ पैसा खर्च गरेर चाहिँ धावा बोलेर ह्याकोला मिचा गर्छ भने हामी इँटको जवाफ पत्थरले दिन हामी तयार छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कार्यक्रमको अन्त्यमा हामी ऱ्यापिड फायर भन्ने एउटा गेम खेल्छौँ। त्यो चाहिँ हामी कुनै व्यक्तिको नाम अथवा संस्थाको नाम लिन्छौँ, त्यो चाहिँ हजुरले एक लाइनमा व्याख्या गर्नुपर्ने हुन्छ है त।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
सुरुमै ओली सरकार,
ओली सरकार स्थायित्व प्रदान गरेको छ, तर जनता अपेक्षित कृत जनसेवा प्रदान गर्न सकिराखेको छैन।
अनि दुर्गा प्रसाई,
दुर्गा प्रसाई ऋण टन्न बोकेर जनतालाई ऋण मिना गर्छु भनेर समर्थक बनाइनेछ।
चन्द्र ढकाल,
पैसाको लागि मान्छेको छातीमा गोली हान्न लाउने हत्यारा,
बालेन शाह,
उहाँको नाम ऱ्यापे र ट्यापे भनेको फेरि त्यो गाँजा खाने है, खुट्टा बजाउने क्या, ट्याप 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 गर्ने, ऱ्यापे र ट्यापे।
हर्क साम्पाङ, हर्क साम्पाङ, उपेन्द्र यादव,
हजुर, श्रम पिता उहाँ जाने प्रजातन्त्रको नाममा आफू चाहिँ जहिले पनि सत्तामा टिकिराख्नु पर्ने।
अशोक राई, अशोक राई,
हजुर, शालीन नेता।
रवि लामिछाने।
चटके रत्नपाकमा त्यो औषधि बेच्दा चटके हुन्छ नि, टक्का काडा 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 मान्छेको त्यो सस्तो लोकप्रियताको लागि स्टन्ट गरेर मात्रै हिँड्ने, काम केही नगर्ने।
अब यो कोशी प्रदेशलाई अहिले कोशी प्रदेश बनाएको छ, तपाईँ त्यसको विरुद्धमा हुनुहुन्छ पहिचानवादीहरू होइन? यसलाई नाम परिवर्तन गर्दा किराँत प्रदेश हुँदा ठिक कि लिम्बुवान?
किराँत लिम्बुवान यो ऊ भन्ने छैन। संसारमा नाम आवश्यकतालाई चयन गर्ने हो। एक शब्दको नाम पनि हुनसक्छ, दुईको हुनसक्छ, तीन हुन्छ। तपाईँ अमेरिकामा हेर्नुहोस्, युनाइटेड स्टेट अफ अमेरिका, हैन? कतिवटा शब्द छ भन्नुहोस् त। त्यस कारणले भोलि आवश्यकता अनुसार त्यसको नामाङ्कन हुनेछ। त्यो नामाङ्कन एक शब्दको हुनसक्छ, त्यो नामाङ्कन दुई शब्दको हुनसक्छ, त्यो नामाङ्कन तीन शब्दको हुनसक्छ। जहाँसम्म मेरो पार्टीको सन्दर्भ छ, जनता समाजवादी पार्टीको अवधारणामा प्रदेश नम्बर 1 को उत्तरी भूगोल शेर्पालुङ हो, त्यहाँको शेर्पाको थाथलो छ, त्यसपछि बिचको भागमा लिम्बुवान किराँत छ र तल्लो भागमा हामीले चाहिँ मधेसका चाहिँ कोचिला प्रदेश, त्यहाँका चाहिँ विभिन्न चाहिँ आदिवासी जनजातिहरूको सामूहिक नेतृत्वमा चल्ने कोचिला प्रदेशको हामीले परिकल्पना गरेका छौँ।
हस्, अन्तमा यो कार्यकारी राष्ट्रपति प्रणालीको आवाज उठिरहेछ, कार्यकारी राष्ट्रपति प्रणाली हुँदा ठिक कि यही संसदीय व्यवस्था ठिक?
कार्यकारिणी राष्ट्रपति प्रणाली।
हस्, यो कार्यक्रम विशेष सन्देशमा आइदिनु भयो र आफ्नो धारणाहरू राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद है।
एकदम समसामयिक विचारमा चाहिँ आफ्ना विचार व्यक्त गर्ने अवसर दिनुभयो, त्यसको लागि तपाईँ प्राविधिक मित्र र यो अन्तर्वार्ता हेर्नुहुने तमाम लाखौँ लाख पहिचानवादी दर्शकहरूलाई म फेरि पनि हार्दिक अभिवादन सहित बिदा हुन चाहन्छु।